तब त्यो लास लावारिस भयो। एउटा सडकमा दुर्घटनामा मरेको थियो। कोही आए, बाटो खाली गर्नको लागि लात्ती हानेर त्यसलाई तल फ्याँकिदिए। एउटा रुखको जरामा गएर त्यो अट्कियो। त्यो लासलाई खानको लागि एउटा स्याल आयो। स्यालले च्याप्प हात समात्यो। हात समात्न बित्तिकै माथि रुखमा काग आयो। का का, ए के भन्छस् भनेर स्यालले भन्यो। कागले केही न केही भनेको हुन्छ, हामी सबैले भाषा बुझ्दैनौँ कागको। पाहुना आयो भने पाहुना आउँदैछ भन्छ, कुनै अनिष्ट हुनेवाला छ अनिष्ट हुँदैछ भन्छ। काग कराइहाल्छ पहिले, कागले हामीलाई सन्देश दिइहाल्छ। स्याललाई कागले भन्यो का का। स्यालले सोध्यो के भन्दैछस्, तैँले खान्छस्? म हुँदाहुँदै तैँले कहाँ खान पाउँछस् यो लासलाई? कागले भन्छ हात नखा भन्छ। हस्तौ दान विवर्जितौ, यो पञ्चतन्त्रको श्लोक हो। हस्तौ दान विवर्जितौ श्रुतिपुटौ। हात किन नखाऊ भनेर स्यालले सोध्यो। यो हातले दान गरेको छैन। हस्तौ दान विवर्जितौ, यो हातले दान गरेको छैन, त्यसैले यो हात नखा, यो अपवित्र छ। दान नगरेसम्म, भगवानको सेवा नगरेसम्म, सन्तको सेवा नगरेसम्म, भगवानको नाम जप नगरेसम्म हात पवित्र हुँदैन। राम्रो काम नगरे भने हात पवित्र हुँदैन। मदिरा सेवन गर्यो, जुवा मात्र खेल्यो भने हात अपवित्र हुन्छ। माछा मात्र मार्यो भने हात अपवित्र हुन्छ। त्यसैले दान गर्नु, जप गर्नु, सन्तको सेवा गर्नु, भगवानको सेवा गर्नु, भगवानको लागि टपरी बनाउनु, भगवानको लागि बत्ती बनाउनु, भगवानको मन्दिरमा यज्ञशालामा झाडु पोछा लगाउनु, चाउचाउ बिस्कुटका खाएर त्यसका खोलहरू यहाँ नफ्याँक्नु, त्यो फ्याँक्नु पनि दोष हो। यहाँ मन्दिरमा, भगवानको देवालयमा, शिवालयमा, मन्दिरको वरिपरि दिशा पिसा गर्नु पनि दोष हो, पाप हो। यज्ञशालामा फोहोर गर्नु त्यो पनि पाप हो। हामी कथा सुन्न आएका हुन्छौँ, यहाँ बिस्कुटका र चाउचाउका खोलहरू फ्याँकेर जान्छौँ, त्यो पनि दोष हो। त्यसैले हात नखा भन्यो, किनभने यो मान्छेले कहिले पनि दान गरेको छैन, यो मान्छेले कहिले पनि राम्रो काम गरेको छैन, यो मान्छेले कहिले पनि भगवानको नाम जपेको छैन, नखा, यसको हात अपवित्र छ भन्यो। यसले चोरी मात्र गरेको छ, यसले जुवा मात्र खेलेको छ, यसले रक्सी मात्र खाएको छ, यसका हातले बिडी चुरोट मात्र खाएको छ, यसका हातले सुर्ती मात्र माडेको छ, यसका हात नखा भनेर कागले भन्यो। फेरि स्यालले आँखा खान्छु भनेर आँखा निकाल्न लाग्यो। आँखा त ठिकै होला भन्यो। फेरि काग करायो, का का, आँखा नखा, आँखा त नखा भन्यो। किन? किनभने यी आँखाले भगवानको दर्शन गरेका छैनन्, भगवानका भक्तको दर्शन गरेका छैनन्, भगवानको तीर्थको दर्शन गरेका छैनन्, भगवानको मन्दिरमा गएर दर्शन गरेका छैनन्। यी आँखाले अपवित्र छन्, यी आँखाले गलत गलत चिज मात्र देखेका छन्, राम्रो चिज कहिले पनि देखेका छैनन् भनेर फेरि काग करायो, का का, आँखा नखा भन्यो। फेरि त्यो स्यालले कान खान्छु भनेर कान समात्यो, त्यो मान्छेको मरेको लासको कान समात्यो। फेरि काग करायो, का का, कान त झन् नखा भन्यो। किन भनेर स्यालले सोध्यो। किनभने यो मान्छेले कहिले पनि भगवानको कथा सुनेको छैन, यसले भाषण धेरै सुन्यो, यसले गाली धेरै सुन्यो, अरूका कुरा काट्ने निन्दा धेरै सुन्यो। यसले अरूका कुरा काटेको सुन्ने मान्छेलाई पनि पाप लाग्छ। कुरा काट्ने मान्छेको जिब्रो अपवित्र हुन्छ। अर्काका कुरा काट्ने, छिमेकीको कुरा काट्नु छ कि साथीको कुरा काट्नु छ कि आफन्तको कुरा काट्नु छ कि सासूको कुरा काट्नु छ कि बुहारीको कुरा काट्नु छ कि, हैन? कुरा काट्ने मान्छेको जिब्रो अपवित्र हुन्छ। कुरा काट्ने मान्छेको जो सुन्छ, सुन्ने कान पनि अपवित्र हुन्छ, पाप लाग्छ कानलाई पनि, कानभित्र पाप पस्छ निन्दा सुन्ने मान्छेको। यसका कानले निन्दा मात्र सुन्यो, यसका कानले झुटा भाषण मात्र सुन्यो।
यसका कानले निन्दा मात्र सुन्यो, त्यसैले यसका कान नखा भनेर कागले भन्यो। अब खुट्टा खान्छु भनेर खुट्टा समात्यो स्यालले। का का के भन्दैछस् भनेर यसरी हेऱ्यो माथि, खुट्टा त झन् नखा, किनभने यसका खुट्टा सदा सर्वदा चोरी गर्न गएका छन्, तास खेल्न गएका छन्, रक्सी पिउन गएका छन्, अपवित्र काम गर्न, व्यभिचार गर्न गएका छन्। यसका खुट्टाले कहिले पनि भगवानको कथामा, भगवानको तीर्थमा, भगवानको मन्दिरमा दर्शन गर्न गएनन्। यसका खुट्टा अपवित्र छन्, यसका खुट्टा नखा भनेर जुन जुन अङ्ग स्याल खान खोज्छ, कागले त्यसै अङ्गको बारेमा उल्टा सुल्टा सुनाइदिन्छ। स्याल निराश भयो, स्याल फर्केर गयो, काग पनि फर्केर गयो। त्यो लास त्यहीँ परिराख्यो, त्यो लासलाई लिनको लागि कोही पनि आएन। हाम्रो शरीर पनि त्यस्तो नबनोस्, त्यसैले भगवानको कथा सुनिरहेका छौँ हामी। निन्दा नसुन्नु, अर्काका कुरा नकाट्नु। अर्काका कुरा काट्यो भने जिब्रो अपवित्र हुन्छ। अर्काका कुरा काटेको सुन्यो भने कान अपवित्र हुन्छ। नराम्रा काम गर्न गयो भने खुट्टा अपवित्र हुन्छन्। नराम्रा काम गर्यो भने हात अपवित्र हुन्छन्। मन पनि अपवित्र हुन्छ, हृदय पनि अपवित्र हुन्छ। त्यस्तो शरीर हाम्रो नबनोस्, हामी त्यस्तो नबनौँ। त्यसैले सन्त महापुरुषहरूले यी कथा सुनाएका छन्, यी चर्चाहरू गरेका छन्। अभिमान अहंकार नगरौँ। एउटा द्वितीय स्कन्धमै एउटा चर्चा छ, सोपिट बराहोष्ट्र खरै संस्तुत पुरुष पशु नयत कर्ण पथोपेति जातु नाम गदाग्रजः। सो माने कुकुर, बिड माने बराह, बँदेल भन्छ, बँदेल। सोबिट उष्ट्र भनेको ओठ, उठ, खर भनेको गधा। चारजना मनुष्यका प्रशंसक छन् रे। भगवान शुकदेव परीक्षित महाराजलाई कथा सुनाउँदै हुनुहुन्छ। कथा के सुनाउँदै हुनुहुन्छ? गाली गर्दै हुनुहुन्छ मान्छेलाई, यस्ता मान्छेलाई गाली गर्दै हुनुहुन्छ, जस्ता प्रकारका मान्छेको बारेमा भन्दै हुनुहुन्छ। सोबिट बराहोष्ट्र खरैः, सो माने कुकुर, जसले भगवानको गुणगान गाउँदैन, जसले फाल्तु कुरा गरेर बस्छ, टाइम पास गर्छ, कुरा काटेर टाइम पास गर्छ, अरूका कुरा गरेर टाइम पास गर्छ, भगवानका बारेमा चर्चा गर्दैन, या त झुटा भाषण गर्छ। भाषण पनि समाजसेवाका राम्रा कामका भाषण गरेर राम्रै कुरा हो, झुटा भाषण गर्छ, झुटा आश्वासन दिन्छ, झुटा भाषण गर्छ भने त्यो कुकुरले भन्छ अरे मान्छेलाई, म कुकुर, यो मान्छे भएर पनि कुकुर, यसले पनि फाल्तु कुरा गरेर जीवन बिताएको छ, मैले पनि भौँ भौँ गरेर बोलेर जीवन बिताएको छु। कुकुरले प्रशंसा गर्छ अरे। यो कथा होइन, गाली गर्दै हुनुहुन्छ शुकदेव भगवान यस्ता मान्छेलाई गाली, किनभने मान्छे सुध्रिन्छन् कि भनेर शुकदेवले परीक्षितलाई माध्यम बनाएर कथा सुनाउनु भएको हो। यो मैले मेरो खल्तीबाट भनेको कथा होइन। त्यसैले फाल्तु कुरा नगर्नु। धेरै बोल्ने बानी छ, धेरै बोल्ने बानीले गर्दा झगडा हुन्छ कसैसँग, हैन? कसै कसैको हुन्छ यहाँ संसारमा मान्छेहरूको धेरै बोल्ने बानी छ, त्यही भएर झगडा हुन्छ। दिदीबहिनीको झगडा हुन्छ, आमासँग झगडा हुन्छ, भाउजूसँग झगडा हुन्छ, कहिले कहिले नन्दसँग झगडा हुन्छ, कहिले सासूसँग झगडा हुन्छ, कहिले बुहारीसँग झगडा हुन्छ, धेरै बोल्ने बानीले गर्दा हो कि होइन? कहिले भाइ भाइको झगडा हुन्छ, कहिले बाउ छोराकै झगडा हुन्छ। यो धेरै बोल्ने बानी भएर। त्यसैले मौन व्रत गर्नु। रिस उठ्यो भने बोल्न छोडिदिनु, नबोल्नु, चुपचाप रहनु। नबोल्यो भने झगडै हुन्न। एकजना बोल्छ, थाक्छ, चुपचाप हुन्छ, ऊ पनि चुप हुन्छ फेरि एकछिनपछि। एकजना शान्त भइदियो भने झगडा हुन्न। त्यसैले कुकुरले भन्छ अरे धेरै बोल्ने मान्छेलाई, यसले धेरै फाल्तु कुरा बोल्दैछ, भगवानको चर्चा गर्दैन मान्छे भएर पनि, म कुकुर भएर पनि भौँ भौँ गर्छु, यसले पनि भौँ भौँ गर्छ भन्छ अरे कुकुरले। अर्को प्रशंसक छ, बिड बराह भनेको बँदेल। बँदेलको मुख कहाँ हुन्छ? तल तल हुन्छ। भगवानको भक्ति गर्दैन मान्छे भएर, मान्छे भएर आफूलाई उच्च स्थानमा पुग्नको लागि, आध्यात्मिक उचाइमा पुग्नको लागि, भगवानको भक्ति गर्नको लागि कहिले पनि प्रयास गर्दैन, वासना भोग वासनामा मात्र लिप्त रहन्छ। यस्तो मान्छेलाई बँदेलले भन्छ अरे म पनि, मेरो मुख पनि तल तल हुन्छ। तल तल हुन्छ भने भोग वासनामा अथवा सुँगुरले के खान्छ? सुँगुरले चाहिँ बिष्ठा खान्छ। त्यस्तै प्रकारले मनुष्य पनि भोग वासनामा लिप्त रहन्छ, भगवानको भजन गर्दैन भने म जस्तै हो भन्छ अरे। कस्तो गाली गरेको छ हेर्नु, सुनाउनै नमिल्ने गाली छ यहाँ। शुकदेव स्वामी भन्दै हुनुहुन्छ, सोबिट बरा होष्ट खरै। अर्को प्रशंसक छ उठ। सन्त महात्मालाई देखेर, देवालय शिवालय मन्दिरलाई देखेर, आफूभन्दा ठुला अभिभावकलाई देखेर, माता पिता गुरुजनलाई देखेर पनि जसको शिर झुक्दैन, शिर ठाडो गरेर यसरी हिँड्छ भने त्यो मान्छेलाई उठले चाहिँ प्रशंसा गर्छ, मेरो शिर पनि यस्तो, तेरो शिर पनि यस्तो, म उठ त मान्छे भएर पनि उठ भइस् भनेर भन्छ अरे। सोबिट बरा होष्ट खरैही। चौथो प्रशंसक गदहा, खर माने गदहा, खरैही सोबिट बरा होष्ट खरैही। गदहाले भन्छ अरे, मान्छेले के भन्छ? काम छ, काम छ, काम छ भन्छ जहिले पनि। कामी मर्दछ कामकै वशपरी, हा काम कामै भने। डेली काम भन्छ, तर मरेको दिन पनि यो काम चलेकै हुन्छ, संसार चलेकै हुन्छ। हेर्नुहोस्, संसार चलेकै हुन्छ। हाम्रो मृत्यु भए पनि यो संसार चलि नै रहनेवाला छ। काम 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 भन्दै भन्दै आफ्नो जिम्मेवारीको बोझ बोक्दै, जिम्मेवारी रूपी बोझ बोक्दै जीवन बितेको हुन्छ। उसले अलिकता हरिको लागि, हरि भजनको लागि, भगवानको लागि अलिकता पनि समय निकाल्दैन, आफ्नो लागि समय निकाल्दैन, आधा एक घन्टा आफ्नो लागि निकाल्दैन जीवनमा, भगवानको लागि समय निकाल्दैन, जसले मनुष्य बनाएर पठाउनु भयो भने त्यस्ता मान्छेलाई गधाले भन्छ अरे म पनि जीवनभरि भारी बोक्छु, यिनीहरूले पनि जीवनभरि आफ्नो जिम्मेवारीको भारी बोक्दै जीवन बिताए, म र यिनी बराबर हो भनेर भन्छ अरे। त्यसैले आफ्नो लागि समय निकाल, आफ्नो लागि समय कसैले निकाल्दै निकाल्दैन। व्यापारको लागि निकाल्छ, बिजनेसको लागि निकाल्छ, परिवारको लागि निकाल्छ, खेतीपातीको लागि निकाल्छ। यसको मतलब काम नगर्नुहोस् भनेको होइन, तर आफ्नो लागि पनि समय निकाल्नु। यो सबै आफ्नै लागि निकाले भन्छ, तर आफ्नो लागि कसैले समय निकालेको हुँदैन। त्यसैले आँखा बन्द गरेर 10 मिनट, 20 मिनट, 5 मिनट, आधा घन्टा, 1 घन्टा जति समय मिल्छ दिनमा एकपटक आफ्नो लागि समय निकाल्नु। नभए जिम्मेवारी गर्दा गर्दै गधाले भारी बोके जस्तै जीवन बित्छ। एक दिन खिस्रिक्क मरिन्छ, सास बाहिरको सास बाहिरै रहन्छ, भित्रको सास भित्रै रहन्छ। त्यसपछि बाँस ल्याउँछन्, बाँसमा राख्छन्, राम नाम सत्य भन्छन्, खोलामा लैजान्छन्, बगाउँछन्, घरभित्र राख्दैनन्। तेरो यसको घर हो, यसलाई यही राखौँ भन्दैनन्, खोलामा लैजान्छन्, जलाइदिन्छन्। यसले कमाएको सम्पत्ति हो पनि भन्दैनन्, यसलाई यही यसको खेतमै गाडौँ पनि भन्दैनन्, खोलामा लैजाउँ, यहाँ नजिक जलाउनु हुँदैन, डर लाग्छ, मसान बन्छ भन्छन्। त्यसैले अलिकति आफ्नो लागि समय निकालौँ, भगवानको लागि, जहाँ जानु छ त्यसको लागि, जसको घरमा हामीले पछि जानुपर्नेछ। एक दिन त जाने हो संसार छोडेर,
पिंजरा तोडेर पंछी उडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको चटकै धर्म भुलेको, खै कुन केमा हो संसार झुलेको, किन हो चटकै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछन्, बिहान फुल फुले साँझ झर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोला। हरि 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 कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोला। हरि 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 कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
हरि बोल।
राधे। हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको। हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हो तिमी को हो छैन चिनेको, म को हो तिमी को हो छैन चिनेको, कहीँ छैन ठेगाना कहाँ हिँडेको, कहीँ छैन ठेगाना कहाँ हिँडेको। जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ हरि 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 जाने कहाँ होला,